फेरमेट फाउन्डेसन र मिक नेपालको साझेदारीमा सम्बन्धन परियोजना जो चाहिँ पुसदेखि चाहिँ लागू भएर चाहिँ यहाँ चाहिँ काम भइरहेछ हैन। अहिलेसम्म विगतको काम अथवा चाहिँ तिनीहरूको काम चाहिँ कस्तो छ र अहिले चाहिँ अब थप चाहिँ गर्नुपर्ने अथवा थप योजना चाहिँ गर्नुपर्ने कस्तो देखिन्छ?
मिक नेपाल र फेरमेट फाउन्डेसनको हाम्रो भर्खरै मात्र हामीले यो 6-7 महिनाको अवधिमा हामीले कामहरू गरिराखेका छौँ। यस अगाडि पनि हामीले कति उसमा चाहिँ हाम्रो गाउँपालिका र हाम्रो स्थानीय सरकारसँगको साझेदारीमा भौतिक संरचनाहरूमा साझेदारी भएको छ। कति चाहिँ हाम्रो जस स्वास्थ्य व्यवस्थापन समितिहरूको क्षमता अभिवृद्धिको कामहरू भएको छ भने कति चाहिँ हाम्रो त्यहाँ आवश्यक पर्ने स्वास्थ्य संस्थामा आवश्यक पर्ने हाम्रो सामग्रीहरूमा स्थानीय सरकारसँगको साझेदारीमा चाहिँ ती कामहरू भएको छ भने आगामी दिनहरूमा पनि हामीले त्यही कामहरूलाई निरन्तरता दिइराखेका छौँ। मिक नेपालको साझेदारीमा यी कामहरूलाई नै हाम्रो स्थानीय सरकारको समन्वयसँग हाम्रो जिल्ला स्वास्थ्य कार्यालयसँगको समन्वयमा यी कामहरूलाई हामीले निरन्तरता दिइराखेका छौँ र आगामी हाम्रो योजना पनि त्यसैमा छ। हामीले विशेष गरी मातृ तथा शिशु मृत्यु दरलाई हामीले कम गर्नलाई र स्वास्थ्य संस्थाको हाम्रो उसलाई चाहिँ हामीले सुधार गर्नलाई हामीले ती कामहरू गर्न लागिराखेका छौँ। र अर्को चाहिँ हामीले त्यो सँगसँगै हामीले अपाङ्गता सम्बन्धी हामीले थोरै कामहरू पनि साझेदारी गरेर कामहरू गरिराखेका छौँ। र यो योजनामा पनि हाम्रो रहेको छ भने हामी हाम्रो भइपरि आउने प्राकृतिक प्रकोपहरू जस्तै थोरै थोरै हामीले त्यसमा पनि हामीले सहयोग गर्ने योजनामा छौँ।
जस्तो तपाईँहरूले चाहिँ सहयोग गर्ने क्रममा चाहिँ यो जस्तै चाहिँ अब योजनाहरू चाहिँ अथवा बजेटिङ गर्ने कार्यक्रम तय गर्दाखेरि कसरी चाहिँ निर्माण गर्नुहुन्छ, कसरी चाहिँ बजेट त्यहाँ चाहिँ कार्यक्रम चाहिँ लागू गरिदिनुहुन्छ?
त्यति हामीले बजेट निर्माण गर्दाखेरि हामीले यो बजेटको डिजाइन गर्दाखेरि हाम्रो साझेदारी हाम्रो फेरमेट, हाम्रो मिक नेपाल, हाम्रो स्थानीय सरकारसँग हामी बसेर हामीले त्यो हामीले कुन कुन कुरामा हामीले हाम्रो संस्थाले गर्न सक्छ भनेर हामीले त्यसमा छलफल गर्छौँ र हामीले स्थानीय सरकारले कुन क्षेत्रमा ग्याप गरेको छ, गर्न सक्दैन, त्यस्तो ठाउँमा चाहिँ हामीले कहाँ गर्न सक्छौँ भनेर छलफल गर्छौँ। त्यस पछाडि हामी बजेट निर्माण गरिसकेपछि हामीले त्यो क्षेत्रहरूमा लागू गर्नलाई हामी त्यसरी जान्छौँ।
कतै जस्तै लगानी गरिसकेपछि कहीँ कतै चाहिँ त्यो जस्तै सहयोग गरेको कहिले चाहिँ उपयोग नगरेको त्यो पनि पाइन्छ। यहाँहरूले सहयोग गरेको उपकरण होला अथवा भौतिक निर्माण होला, यो चाहिँ के छ, सदुपयोग गरेको पाइरहनु भएको छ कि अझै त्यो व्यवस्था गरेको अथवा के छ, कस्तो छ, कस्तो पाइरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ तपाईँहरूले?
यो हामीले किनभने हामी जहाँनिर अति आवश्यक छ त्यहाँनिर हामीले अथवा सरकारले जहाँनिर हाम्रो सरकारले कति कुराहरूमा ग्याप हुन्छ, सरकारले गर्न नसकिरहेको अवस्थामा हामीले गर्छौँ है भनेर आइसकेपछि हामीले जुन क्षेत्रमा हामी अति आवश्यक छ त्यो क्षेत्रमै हामीले हाम्रो कामहरू गर्ने भएको कारणले गर्दाखेरि धेरैजसो ठाउँमा चाहिँ हामीले हाम्रो काम, हामीले गरेका कामहरू, हामीले दिएका सामग्री, हामीले निर्माण गरेका भौतिक संरचनाहरू लागू गरेको, हामीले व्यवस्थित तरिकाले लागू गरेको, व्यवस्थित तरिकाले उपयोग गरेको चाहिँ देखिन्छ। कति कुरामा चाहिँ हामीले आवश्यकता देखेर गरिसकेपछि पनि कति कुराहरूमा यहाँ व्यवहारमा आउँदा चाहिँ केही कुराहरू नपुगको कारणले गर्दाखेरि कति अवस्थामा सबैको जिम्मेवारी बराबर हुन्छ। किनभने हामीले व्यवस्थापन समिति, हामीले स्वास्थ्य व्यवस्थापन समितिको केही जिम्मेवारीहरू पुरा गर्न नसक्दाखेरि केही ठाउँहरूमा चाहिँ त्यस्तो उपयोग नभएको अवस्था पनि पाइराखेका छौँ। त्यसले गर्दाखेरि त्यसलाई अझ राम्रो बनाउनलाई हामीले व्यवस्थापन समितिहरूलाई पनि क्षमता विकासको कामहरू गरिराखेका छौँ। त्यसले गर्दाखेरि उपयोग गर्ने चाहिँ हामी गर्छन् भन्ने लागेको छ।
रुकुम पूर्वको सन्दर्भमा स्वास्थ्यमा चाहिँ अझ हेर्दाखेरि यहाँहरू चाहिँ एउटा चाहिँ मिक नेपाल कार्य समिति उपाध्यक्ष भइसकेपछि जस्तै चाहिँ अब नीति तथा अथवा चाहिँ भनौँ यो योजनाहरू चाहिँ हजुर कहाँ चाहिँ माग आउँछ होला, त्यो चाहिँ माग कस्ता खालका आउँछन् र तपाईँहरू बेला बेलामा चाहिँ जो चाहिँ स्वास्थ्य संस्थातिर पनि अनुगमन जानुहुन्छ, त्यहाँ चाहिँ समस्या चाहिँ कस्तो देखिन्छ, कस्तो गर्दाखेरि चाहिँ अझ लगानी यस क्षेत्रमा गर्दाखेरि चाहिँ स्वास्थ्यमा राम्रो सुधार होला भन्ने चाहिँ लागेको केही छ?
मलाई लागेको चाहिँ हामी जनप्रतिनिधि अनि त्यस पछाडि हाम्रो स्वास्थ्य व्यवस्थापन समिति अनि त्यसमा कार्यरत हाम्रो स्वास्थ्यकर्मीहरू अलिकति हामी सामग्रीहरू दिन्छौँ अनि त्यस पछाडि हामीले भौतिक संरचनाहरू तयार गर्छौँ। यो गरिराख्दाखेरि, हामीले दिइराख्दाखेरि, हामीले क्षमता अभिवृद्धिहरू काम गरिराख्दाखेरि हामी अलिकति यो गरिराख्दा पनि हामीले अलि हाम्रो स्वास्थ्य संस्थालाई व्यवस्थित गर्नलाई हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी भनेको त्यहाँको स्वास्थ्य व्यवस्थापन समितिको हो। त्यसले गर्दाखेरि त्यो स्वास्थ्य व्यवस्थापन समिति नै एकदमै सक्रिय रूपमा लाग्यो भने चाहिँ मलाई लागेको उहाँहरू जुन जुन ठाउँमा सक्रियता छ त्यो ठाउँमा चाहिँ त्यो ठाउँको स्वास्थ्य संस्था चाहिँ एकदमै राम्रो भएको पाएको छु भने जुन जुन ठाउँमा स्वास्थ्य व्यवस्थापन समिति अलि निष्क्रिय छ त्यो ठाउँमा चाहिँ अलिकति अलि स्वास्थ्य संस्था अलि नराम्रो छ। त्यसले गर्दाखेरि मलाई लागेको चाहिँ स्वास्थ्य व्यवस्थापन समिति चाहिँ अलि सक्रिय हुन जरुरी छ र त्यसमा चाहिँ हाम्रो अलि लगानी हुन जरुरी देख्छु मैले चाहिँ।
यहाँहरूले काम गर्दाखेरि चाहिँ स्थानीय सरकार, त्यसगरी चाहिँ जिल्ला प्रशासन कार्यालय होला, समन्वय कार्यालय होला होइन, उहाँहरू वडादेखि लिएर समुदायसम्म साथ सहयोग कस्तो चाहिँ मिलिरहेछ अथवा चाहिँ कहीँ कतै चाहिँ कस्तो छ भने संस्थाहरूले चाहिँ आफ्नो काम गर्छन्, खास चाहिँ समुदायमा चाहिँ लगानी गर्दैनन् भन्ने कहीँ कहीँ चाहिँ आरोप पनि लाग्छ होइन। योमा चाहिँ कस्तो छ, त्यो आउँछ कि आउँदैन त्यस्ता खालको आरोपहरू?
होइन, हाम्रो रुकुम पूर्वको सन्दर्भमा चाहिँ हामीले मिक नेपालले जुनसुकै क्षेत्रमा पनि हाम्रो जिल्लाको सम्बन्धित सरकारवालाहरू, जस्तो हामीले स्वास्थ्य क्षेत्रमा काम गरिरहेछौँ भने हाम्रो स्वास्थ्य कार्यालय, अनि शिक्षा क्षेत्रमा हामीले काम गरिरहेको हाम्रो शिक्षा इकाइ, अनि त्यस पछाडि हाम्रो समन्वय, हाम्रो प्रशासन, हाम्रो स्थानीय तहको तिनवटै स्थानीय तह, यिनी सबैको एकदमै राम्रो हामीलाई समन्वय एकदमै राम्रो गर्नुहुन्छ उहाँहरूले पनि। हामी यदि हामीले केही कुरा लिएर गयौँ, हामीले यसो गर्न लागिरहेछौँ है भनेर हामीसँग यस्तो छ, तपाईँहरूसँग के छ भनेर हामी गयौँ भने उहाँहरूको एकदमै राम्रो सपोर्ट छ। तपाईँहरूको संस्थाबाट के गर्न सक्नुहुन्छ, कसरी जान सक्छौँ हामीले भनेर हाम्रो चाहिँ उहाँहरूसँगको सम्बन्ध एकदमै राम्रो छ र उहाँहरूले एकदमै उहाँहरूसँगै हामीले समन्वय गरेर काम गरिराख्दाखेरि एकदम प्रभावकारी पनि छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हाम्रो एकदमै राम्रो देखिन्छ।
व्यस्तता हुन्थ्यो, व्यस्तताबाट पनि यो चाहिँ स्वास्थ्यमा काम गरिरहनु भएको संस्थाको चाहिँ आफ्नो चाहिँ गतिविधिबारे चाहिँ जानकारी दिनुभयो, यसको लागि विशेष धन्यवाद छ।
ल हस्, धन्यवाद तपाईँ।